नमस्कार, आजको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण एमसीक्यू प्रश्न ल्याएर आएका छौँ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पहिलो प्रश्नमा रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधानहरू जारी भएको छन्? नेपालमा हालसम्म कतिवटा संविधानहरू जारी भएको छन्? अप्सन एमा रहेको छ 4वटा, अप्सन बीमा रहेको छ 5वटा, अप्सन सीमा रहेको छ 6वटा र अप्सन डीमा रहेको छ 7वटा। यसको सही उत्तर रहेको छ अप्सन डी, 7वटा संविधानहरू जारी भएका छन् हालसम्म। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको संविधान कहिले लागू भएको थियो? नेपालको संविधान कहिले लागू भएको थियो? अप्सन एमा रहेको छ 2072 असोज 2 गते, अप्सन बीमा रहेको छ 2072 असोज 3 गते, अप्सन सीमा रहेको छ 2072 असोज 4 गते र अप्सन डीमा रहेको छ 2072 असोज 5 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 2072 असोज 3 गते नेपालको संविधान लागू भएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधान नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? फेरि प्रश्न, नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? अप्सन एमा रहेको छ 248, अप्सन बीमा रहेको छ 268, अप्सन सीमा रहेको छ 258 र अप्सन डीमा रहेको छ 278। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, धारा 268 मा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी हक धारामा उल्लेख गरिएको छ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन्? नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन्? अप्सन एमा रहेको छ 35 भाग 309 धारा र 9 अनुसूची, अप्सन बीमा रहेको छ 35 भाग 308 धारा 9 अनुसूची, अप्सन सीमा रहेको छ 35 भाग 308 धारा र 8 अनुसूची र अप्सन डीमा रहेको छ 35 भाग 309 धारा र 9 अनुसूची। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 35 भाग 308 धारा र 9 अनुसूची नेपालको संविधानमा रहेका छन्। प्रश्न नम्बर 5, स्वच्छ वातावरणको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? स्वच्छ वातावरणको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन एमा रहेको छ धारा 30 मा, अप्सन बीमा रहेको छ धारा 15 मा, अप्सन सीमा रहेको छ धारा 25 मा र अप्सन डीमा रहेको छ धारा 22 मा। यसको सही उत्तर रहेको छ स्वच्छ वातावरणको मौलिक हक धारा 30 मा रहेको छ। प्रश्न नम्बर 6, दलितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? दलितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन एमा रहेको छ धारा 39 मा, अप्सन बीमा रहेको छ धारा 25 मा, अप्सन सीमा रहेको छ धारा 40 मा र अप्सन डीमा रहेको छ धारा 25 मा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, धारा 40 मा दलितको मौलिक हक भनी उल्लेख गरिएको छ। प्रश्न नम्बर 7, प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक कुन मौलिक हक हो? प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक कुन मौलिक हक हो? अप्सन एमा रहेको छ समानताको हक, अप्सन बीमा रहेको छ स्वतन्त्रताको हक, अप्सन सीमा रहेको छ यातना विरुद्धको हक र अप्सन डीमा रहेको छ न्याय सम्बन्धी हक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, न्याय सम्बन्धीको हक रहेको छ। प्रश्न नम्बर 8, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ भाग 1, अप्सन बीमा रहेको छ भाग 2, अप्सन सीमा रहेको छ भाग 4 र अप्सन डीमा रहेको छ भाग 3। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन अनुसूचीमा गरिएको छ? नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन अनुसूचीमा गरिएको छ? अप्सन एमा रहेको छ अनुसूची 4, अप्सन बीमा रहेको छ अनुसूची 3, अप्सन सीमा रहेको छ अनुसूची 7 र अप्सन डीमा रहेको छ अनुसूची 1। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा सम्बन्धी उल्लेख गरिएको छ। प्रश्न नम्बर 10, संविधान दिवस कहिले मनाइन्छ? संविधान दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ असोज 3, अप्सन बीमा रहेको छ असोज 4, अप्सन सीमा रहेको छ असोज 5 र अप्सन डीमा रहेको छ असोज 6। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए असोज 3 गते संविधान दिवस मनाइन्छ। प्रश्न नम्बर 11, नेपालको संविधान कसले जारी गरेका थिए? नेपालको संविधान कसले जारी गरेका थिए? अप्सन एमा रहेको छ प्रधानमन्त्री केपी शर्मा ओली, अप्सन बीमा रहेको छ राष्ट्रपति डाक्टर रामवरण यादव, अप्सन सीमा रहेको छ सभामुख सुभाष नेमाङ, अप्सन डीमा रहेको छ प्रधान न्यायाधीश सुशील कार्की। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान जारी गरेका थिए। प्रश्न नम्बर 12, नेपालको संविधान जारी हुँदा प्रधानमन्त्री को थिए? नेपालको संविधान जारी हुँदा प्रधानमन्त्री को थिए? अप्सन एमा रहेको छ केपी शर्मा ओली, अप्सन बीमा रहेको छ पुष्पकमल दाहाल, अप्सन सीमा रहेको छ शेरबहादुर देउवा र अप्सन डीमा रहेको छ सुशील कोइराला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सुशील कोइराला थिए। प्रश्न नम्बर 13, पहिलो संशोधन कहिले पारित भएको थियो? पहिलो संशोधन कहिले पारित भएको थियो? अप्सन एमा रहेको छ 2072 फागुन 16 गते, अप्सन बीमा रहेको छ 2072 फागुन 17 गते, अप्सन सीमा रहेको छ 2072 फागुन 18 गते, अप्सन डीमा रहेको छ 2072 फागुन 19 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2072 फागुन 16 गते पहिलो संशोधन पारित भएको थियो। प्रश्न नम्बर 14, नेपालको नयाँ नक्सा कहिले लागू भएको थियो? नेपालको नयाँ नक्सा कहिले लागू भएको थियो? अप्सन एमा रहेको छ 2077 जेठ 6 गते, अप्सन बीमा रहेको छ 2077 जेठ 7 गते, अप्सन सीमा रहेको छ 2077 जेठ 8 गते र अप्सन डीमा रहेको छ 2077 जेठ 9 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2077 जेठ 7 गते नेपालको नयाँ नक्सा लागू भएको थियो। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहने भनी उल्लेख गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहने भनी उल्लेख गरिएको छ? अप्सन एमा रहेको छ 288, अप्सन बीमा रहेको छ 289 र अप्सन सीमा रहेको छ 290 र अप्सन डीमा रहेको छ 291। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए धारा 288 मा उल्लेख गरिएको छ। हस्, धन्यवाद।